प्रदेशको सीमाङ्कनमा भएको शीर्ष नेताहरू बीच भएको सहमतिले बागलुङ, नवलपरासी र रुकुम जिल्लालाई टुक्राएको विरोधमा त्यहाँ आन्दोलन सुरु भएको छ। कर्णालीलाई सुदूरपश्चिमसँगै गाभिएकोमा कर्णालीवासीले विरोध गरेको हाम्रा टिभी जर्नलिस्टले जनाएका छन्। यद्यपि हिजो राति टुक्राइएको बागलुङ भने एकाएक पूर्व अवस्थामा अखण्ड रहेपछि बागलुङवासी हर्षित बनेका छन्। एक रिपोर्ट।
बागलुङ सीमाङ्कन सहितको 6 प्रदेशमा बागलुङ जिल्लालाई टुक्र्याइएपछि त्यसको व्यापक विरोध भएको थियो। स्थानीय राजनैतिक दल तथा व्यवसायीद्वारा अनिश्चितकालीन बागलुङ बजार बन्द भएको थियो। बागलुङ जिल्लाको सुदूरपश्चिम खण्ड शिर भएको र शिर काटेर बागलुङ जिल्लाको हत्या गर्ने षड्यन्त्र भएको भन्दै जिल्लावासीले आन्दोलन थालेपछि चार राजनैतिक दलले गरेको सहमति सच्याइएको छ। बागलुङको केही भाग प्रदेश नम्बर 4 मा र केही भाग प्रदेश नम्बर 5 मा राख्ने निर्णयसँगै त्यसको व्यापक विरोध भएको थियो। विरोधपछि राजनैतिक दलहरूले गरेको यो सहमति फिर्ता लिएका छन् र बागलुङ एउटै सिङ्गो प्रदेश रहने भएको छ। अखण्ड बागलुङको माग राख्दै स्थानीय राजनीतिक दलदेखि केन्द्रमा समेत उत्तिकै लबिङ भएको थियो। बागलुङका सभासदहरूले नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायतका राजनैतिक दलहरूसँग भेटेर यो माग सच्याउन माग गरेका थिए र त्यसै अनुरूप बागलुङ जिल्लालाई टुक्र्याउने निर्णय फिर्ता भएको छ। नवलपरासीमा भने जिल्ला टुक्र्याइएकोमा मिश्रित प्रतिक्रिया देखिएको छ। खास गरी दाउन्ने पूर्वको क्षेत्रमा खुसी देखिए पनि केहीले विरोध जनाएका छन्। नवलपुर र परासी जोडेर नवलपरासी बनाइएको यो जिल्ला टुक्र्याउनु पर्ने माग पहिलेदेखि नै आएको थियो। नयाँ सीमाङ्कन अनुसार दाउन्ने पूर्वको नवलपुर क्षेत्र प्रदेश नम्बर 4 मा पर्नेछ भने परासी क्षेत्र प्रदेश नम्बर 5 मा पर्नेछ। यो विभाजनले नवलपुरका पूर्वीय पहाडी क्षेत्रका करिब 2 लाख बासिन्दा सदरमुकाम परासी पुग्न 2 दिन हिँड्नुपर्ने बाध्यता थियो र यहाँको मिश्रित प्रतिक्रिया यस्तो छ।
मलाई नवलपरासी जिल्ला अखण्डको रूपमा चाहिँ कुनै पनि प्रदेशमा भएको चाहिँ राम्रो हुन्थ्यो, चाहे गण्डकी प्रदेशमा भए पनि चाहे लुम्बिनी प्रदेशमा भए पनि। त्यो टुक्रिएर गएकोमा म दुखित छु। त्यसले गर्दा किन यो हाम्रो समग्र नवलपरासी जिल्लाको विकास निर्माणको समस्यामा यसले चाहिँ कुठाराघात गर्न सक्छ। त्यसले गर्दाखेरि यो टुक्रिएको मलाई खुसी छैन।
चाहिँ टुक्रिनु नहुनुपर्ने टुक्रियो। अब त्यसको लागि हामीले के आफ्नो हक अधिकार पाउनलाई हामीले के गर्नुपर्छ, हामी आन्दोलन गरेर हुन्छ अथवा के गरेर हुन्छ, हामी चाहिँ त्यो गर्छौँ र नवलपरासीलाई हामी संयुक्त बनाउँछौँ।
यो नवलपरासी जिल्लावासीको हिसाबले जुन अहिलेसम्म नवलपरासीको एउटा ऐतिहासिक स्थल र एउटा परापूर्वकालदेखि चिनिएको यो जिल्ला, यसलाई टुक्र्याउन हुन्थेन। वास्तवमा धेरै जिल्लाहरू टुक्रिएको छैन र यो टुक्र्याउँदाखेरि यहाँका जनताहरूलाई काम गर्न अप्ठ्यारो परेको छ। धेरै गुनासाहरू आएका छन्, जिल्ला टुक्रिनु चाहिँ राम्रो होइन भन्ने खालको।
प्रदेश नम्बर 4 लाई भारतको सीमासँग सम्बन्ध होस् भनेर यो जिल्ला टुक्र्याइएको छ। नम्बर 3 रुकुम। शीर्ष नेताहरूले गरेको सहमति अनुसार रुकुम जिल्ला पनि टुक्रिएको छ। रुकुम जिल्लाको आधा भाग प्रदेश नम्बर 5 र आधा भाग प्रदेश नम्बर 6 मा परेको छ। शीर्ष तहमा भएको यो सहमतिको स्थानीय तहमा भने विरोध भएको छ। उनीहरूले रुकुमलाई एउटै प्रदेशमा राख्न माग गर्दै सदरमुकाममा प्रदर्शन गरेका थिए।
यहाँ कोही नेता, कोही सदस्य, कोही अध्यक्ष छैन, कोही पार्टी, कोही झन्डा छैन। हाम्रो झन्डा छ त एउटा रुकुमको झन्डा छ।
टुक्रा टुक्रा पारेर 6 प्रदेशको खाका तयार पारेको भन्ने हामीले खबर पायौँ, जुन सन्देशले हामीलाई असाध्यै दुखित बनाएको छ।
नम्बर 4 मुगु। कर्णाली र सुदूरपश्चिमलाई एउटै प्रदेशमा राखिएको विरोधमा कर्णालीवासी रुष्ट भएका छन्। अहिले प्रदेश नम्बर 6 मा रहेको कर्णालीलाई अखण्ड सुदूरपश्चिममा गाभिएको भन्दै मुगुमा विरोध प्रदर्शन गरिएको छ। राजनैतिक दल, नागरिक समाजका प्रतिनिधिहरूले यसको विरोध गर्दै आइतबार मुगु सदरमुकाम गमगढी बजार बन्द गराएका छन्। बन्दले जनजीवन प्रभावित भएको छ। अखण्ड सुदूरपश्चिममा कर्णालीलाई मिसाउँदा घाटा हुने भन्दै उनीहरूले विरोध गरेका हुन्। शीर्ष नेताहरू कर्णालीको अस्तित्व सिद्ध्याउन लागेको भन्दै स्थानीय तहमा विरोध सुरु भएको छ। नेपाली भाषाको उद्गम मानिने कर्णालीको इतिहास नयाँ नेपाल निर्माणमा मेटाउन खोजिएको भन्दै शनिबारको सीमाङ्कन तत्काल सच्याउनु पर्ने माग गर्दै मुगुमा प्रदर्शन भएको छ।
यो रिपोर्टपछि यस विषयमा थप जानकारी दिनको लागि अहिले बागलुङबाट प्रत्यक्ष फोन सम्पर्कमा आउनुभएको छ हाम्रा टिभी जर्नलिस्ट युवराज कडेल। उहाँसँग बागलुङको वस्तुस्थितिको बारेमा थप जानकारी लिने प्रयास गर्नेछौँ। युवराज, शिर काटेर हत्या गरे चाहिँ भएको छ भनेर बागलुङवासीहरू आन्दोलित भएका थिए। अहिले बागलुङवासीहरूको आक्रोशको दलहरूले सम्बोधन गरेको हो।
पक्कै पनि बागलुङ जिल्ला यति बेला हिजो शीर्ष दलहरूबीच भएको सहमति जुन थियो त्यसले बागलुङको शिर काटे जस्तै भएको थियो। बागलुङ जिल्लाको सुदूरपश्चिम खण्ड मानिने शिर भएको र शिर काटिएर बागलुङ जिल्लाको हत्या गर्ने षड्यन्त्र भएको भन्दै जिल्लावासीले आज दिउँसभरि बन्द गरेका थिए। बागलुङ बजार, बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार, त्यस्तै गलकोट र छुटिएको जुन भाग भनिएको थियो ढोरपाटन क्षेत्र, भोबाङ क्षेत्र, त्यसको व्यापारिक केन्द्र मानिने बुर्तिबाङ बजार र कुस्मेसिरा बजार पूर्ण रूपमा ठप्प भएका थिए। यसले पनि अहिले भर्खरै मात्र संसदीय दलहरूबीच भएको सहमतिले फेरि पनि बागलुङ जिल्ला नछुट्याउने भनिएपछि, बागलुङ जिल्लाका कुनै भाग पनि नछुटाउने भनिएपछि बागलुङमा यति बेला फेरि हर्षोल्लास छाएको छ, खुसियाली छाएको छ। पक्कै पनि आज दिउँसभरको आन्दोलन बन्द सम्बोधन भएको जस्तो देखिएको छ। अहिले बागलुङ बजारमा पुलिसले जुलुसहरू निक्लिन थालिसकेको छ। ठाउँ ठाउँबाट र्यालीहरू गर्न तयारी अवस्थामा भएको हामीले देखिरहेका छौँ यहाँबाट।
युवराज, जिल्ला टुक्रयाइदा बागलुङवासीलाई घाटा के हुन्थ्यो र अखण्ड रहँदा नाफा के छ?
पक्कै पनि बागलुङ जिल्लाको जुन शिर भनिएको छ पश्चिम क्षेत्र, त्यहाँ ढोरपाटन थियो। एउटा ढोरपाटन हन्टिङ रिजर्भ या ढोरपाटन शिकार आरक्ष जुन नेपालमा एकमात्र रहेको थियो, त्यहाँ भएका विभिन्न प्राकृतिक रिसोर्सेसहरू, त्यहाँ भएका जडीबुटीहरू, त्यहाँ भएका पशु पक्षीहरू विश्वमै दुर्लभ थिए। तिनी पक्कै पनि नेपालको लागि देखि बागलुङको गौरवका विषय थिए। यदि बागलुङबाट ढोरपाटन क्षेत्र र अन्य गाविसहरू, तीनवटा गाविस थिए, ती गाविसहरू छुट्याउँदा बित्तिकै त्यहाँ भएको प्राकृतिक सम्पदादेखि बागलुङ जिल्लासँग जोडिएका पहिचानका कुराहरू पनि मेटिने हुने र त्यसले बागलुङ जिल्लालाई घाटा हुने एउटा बेफाइदाको कुरा भयो। अर्को कुरा, तिनै ढोरपाटन, तिनै लगायतका क्षेत्रहरूले सीमा जोडिएपछि बागलुङ जिल्ला नेपालभित्रको सानो नेपाल भएको थियो। यदि तिनै जिल्ला छुटिए भने, तिनै गाविसहरू छुटिए भने, तिनै क्षेत्र छुटिए भने पक्कै पनि बागलुङ जिल्ला फेरि पनि नेपालभित्रको सानो नेपाल नरहने सम्भावना देखियो, रहने झन्डै झन्डै निश्चित भइसकेको थियो। त्यसैलाई तुहाउनकै लागि नै त्यसैको विरोध गर्दै आज बन्द गरिएको थियो, त्यो सफल भएको देखिएको छ।
जानकारीका लागि उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट युवराज कडेल। बागलुङको अहिलेको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले यो संविधानमा भइरहेको असहमतिको विषयलाई लिएर थप जानकारी दिन अहिले हाम्रो स्टुडियो 3बाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट सङ्गम बानिया। सङ्गम, यो मस्यौदामा सहमति नभएका विषयहरू के के बाँकी छन्? अहिले देशभरिबाट के कस्ता मागहरू उठिरहेका छन्, के कस्ता विषयमा चाहिँ जनताहरूले आवाज उठाइरहेका छन्?
खास गरी अहिले नयाँ संविधानको अन्तिम चरणमा पुग्दै गर्दा जसरी बागलुङमा देखियो, बागलुङपछि रुकुममा त्यस्तै विरोध छ, त्यसै गरी नवलपरासीमा पनि विरोध छ र यो विरोध सरेर यति बेला रुकुममा पुगेको छ। रुकुममा दुई क्षेत्र छन् र ती दुई क्षेत्रमा एकीकृत नेकपा माओवादीका दुईजना सभासद जो प्रभावशाली मानिन्छन्, जनार्दन शर्मा र गणेशमान पुन विजय भएका थिए र यो माग अहिले रुकुममा सरेको छ। रुकुमका नागरिकहरूले पनि अखण्ड रुकुमको पक्षमा आवाज उठाएका छन्। त्यसै गरी अर्को जिल्ला छ नवलपरासी। नवलपरासी बाहेक रुकुम पनि यति बेला अखण्ड रहने अवस्थामा पुगिसकेको छ। राजनीतिक दलहरूबीच भएको सहमति जो शनिबार मध्यरातमा भएको थियो त्यो यो विषयमा पनि उल्टिने अवस्थामा पुगेको छ। नेताहरूले थ्रेट गरेका छन् आफ्ना शीर्ष नेताहरूलाई र यो बाहेक पनि धर्मको विषयमा राजनीतिक दलहरूबीच सहमति भएको छैन। प्रदेशको नामाङ्कन अझैसम्म टुङ्गिएको छैन। त्यसै गरी राजनीतिक दलहरूबीच अब निर्वाचन प्रणालीमा थ्रेसहोल्ड राख्ने वा नराख्ने भन्ने विषयमा पनि विवाद छन् र यी विषयहरूलाई थाती राखेर भए पनि संविधान जारी गर्नका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्।
सङ्गम, आज जुन तीनटा जिल्लाबाट चाहिँ त्यहाँका स्थानीयवासीहरू आन्दोलित भए, बागलुङको माग अब यसरी सम्बोधन भयो होइन, अब सँगै रुकुमवासीहरूले पनि यसमा चाहिँ असहमति जनाइरहेका छन्, उनीहरू आक्रोशित देखिएका छन्। अब रुकुमका मानिसहरूको आवाज सम्बोधन हुने अवस्था छ, के देख्नु भएको छ?
निश्चय पनि यहाँ राजनीतिक दलको दाउपेच सबभन्दा ठुलो छ। रुकुम एकीकृत नेकपा माओवादीको युद्धभूमि, जहाँबाट माओवादी आजसम्म फस्टाएको छ र त्यहाँका केन्द्रीय स्तरका नेताहरू दुईजना विजयी भएका छन्। यस हिसाबले हेर्दा पनि भन्न सकिन्छ कि एकीकृत माओवादीका तर्फबाट रुकुमलाई पनि अखण्ड राख्ने प्रयास भइरहेको छ र भित्रभित्रै यो आवाज निकै तीव्र बनेको छ। नेपाली कङ्ग्रेसले सबभन्दा बढी बागलुङमा आवाज उठाएको थियो र माओवादीले यति बेला रुकुममा आवाज उठाइरहेको छ। यस हिसाबले हेर्दा रुकुमको आवाज पनि सम्बोधन हुने देखिन्छ, तर एउटै जिल्ला नवलपरासीको आवाज सुनवाई हुने अवस्था छैन, किनकि त्यहाँ नवलपुर र परासी दुई भिन्दा भिन्दै ठाउँहरू मिलेर जुन बनेको छ त्यसका हिसाबले पनि प्रदेश नम्बर 4 का लागि भारतसँगको सोझो बाटो जोड्नका लागि त्यो बाहेक यो विषयमा पनि रुकुमको माग पनि सम्बोधन हुन्छ भन्ने भन्न सकिने स्थिति छ। र त्यसबाहेक प्रदेश नम्बर 6 मा आउने हो भने प्रदेश नम्बर 6 मा कर्णालीलाई यो सुदूरपश्चिमसँगै अखण्ड सुदूरपश्चिमसँगै राखिएको माग चाहिँ सम्बोधन नहुने अवस्था देखिएको छ।
सङ्गम, देशव्यापी रूपमा हेर्ने हो भने चाहिँ अहिले अरूभन्दा पनि यो धर्मको विषयलाई लिएर चाहिँ जनताहरू एकदमै धेरै आक्रोशित देखिएका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
धार्मिक रूपमा राजनीतिक दलका नेताहरूले केही बोलेका छैनन्, तर धार्मिक स्वतन्त्रता राख्ने हिसाबले उनीहरूले करिब करिब सहमति जनाएका छन्। देशभरबाट हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने माग आए पनि राजनीतिक दलहरूले त्यसलाई व्यवस्था गर्दै यति बेला धार्मिक स्वतन्त्रता राख्ने विषयमा करिब करिब सहमति भएको छ र धारा 31 मा राखिएको जुन धर्म परिवर्तन सम्बन्धीको व्यवस्था थियो त्यो निकालिएको छ र यसले भन्न सकिन्छ धार्मिक रूपमा देश हिन्दू अधिराज्य त बन्दैन, तर धार्मिक स्वतन्त्रतातर्फ राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिएका छन्।
धन्यवाद सङ्गम जानकारीका लागि।